म स्कुल जानेछु, उसले पैसा कमाउनेछ, उनीहरू पत्रिका पढ्नेछन्, यसले गीत गाउनेछ, भोलि पानी पर्नेछ, अर्को वर्ष उनले सिनेमा बनाउने छिन्। यस्ता वाक्यहरू अङ्ग्रेजीमा कसरी लेखिन्छ के तपाईहरुलाई थाहा छ? यदि थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। एकदम सजिलोसँग बुझ्नुहुनेछ। मेरो मिहिनेतको कदर गर्दै मेरो च्यानल now English is इजीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र छेउमै रहेको घन्टीको चिन्हलाई पनि अन गरिदिनुहोला ताकि मैले भिडियो हाल्ने बित्तिकै तपाईलाई नोटिफिकेसन आउनेछ र मेरो कुनै पनि भिडियो मिस गर्नुपर्ने छैन। साथै मेरो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हवस् त सुरु गरौँ आजको प्रस्तुति। सुरुमा तपाईले जति पनि वाक्य हेर्नुभयो ती सबैमा सामान्य भविष्यत कालको संरचना प्रयोग भएको थियो। सामान्य भविष्यतलाई अङ्ग्रेजीमा सिम्पल फ्युचर टेन्स भनिन्छ। ल त आउनुहोस्, सिम्पल फ्युचर टेन्स के हो र यसको संरचना कस्तो हुन्छ भन्ने जानकारी लिउँ। सिम्पल फ्युचर टेन्स अर्थात् सामान्य भविष्यतकालले कर्ताले आउने समयमा के गर्नेछ भन्ने प्रश्नको जवाब दिन्छ। अर्थात् कर्ताले भोलि, पर्सि, अर्को हप्ता, आउने वर्ष के गर्नेछ त भन्ने प्रश्नको जवाब चाहिँ यसमा खोज्ने गरिन्छ र सिम्पल फ्युचर टेन्सको संरचना यस प्रकारको रहेको हुन्छ। सिम्पल फ्युचर टेन्सको वाक्यमा सबभन्दा पहिले कर्ता अथवा सब्जेक्ट आउँछ, त्यसपछि स्याल अथवा विल मध्ये एउटा हामीले रोज्नुपर्ने हुन्छ र त्यस पछाडि भर्ब वान क्रियाको पहिलो रूप यसमा प्रयोग हुन्छ र अन्त्यमा अब्जेक्टको अथवा कर्मको प्रयोग गर्नुपर्ने हुन्छ। मोडर्न इङ्ग्लिसमा स्यालको प्रयोग खासै गरिँदैन। यसको अर्थ तपाईले सबै वाक्यमा विल मात्र प्रयोग गरे पनि हुन्छ। यदि प्रयोग गर्न मन लागिहाल्यो भने पनि तपाईले केवल आई र वीसँग मात्र स्यालको प्रयोग गर्न पाउनुहुन्छ। अरू सबै कर्तासँग तपाईले विल नै प्रयोग गर्नुपर्ने हुन्छ। तपाईले भर्खरै थाहा पाउनुभयो, सिम्पल फ्युचर टेन्समा भर्ब वान फर्मको प्रयोग हुन्छ, अर्थात् क्रियाको पहिलो रूपको प्रयोग हुन्छ। आखिर यो भर्ब वान फर्म कस्तो हुन्छ यो जान्नको लागि यो तलको यो टेबललाई हामी अध्ययन गरौँ है त। यो रातो घेराभित्र तपाईले जति पनि भर्ब देखिराख्नु भएको छ ती सबै भर्बहरू भर्ब वान फर्मका भर्ब हुन् है। यो भिडियोलाई एकछिन पज गरी यो टेबललाई राम्ररी अध्ययन गर्न यहाँहरूलाई म अनुरोध गर्दछु, किनभने तपाईलाई verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 फर्म याद भएन भने र त्यो के हो थाहा पाउनु भएन भने तपाईले कुनै पनि अङ्ग्रेजी वाक्य बनाउन सक्नुहुन्न, किनभने अङ्ग्रेजी सेन्टेन्स भनेकै यी पाँचवटा भर्ब फर्ममा भर पर्ने गर्दछ। ल त अब भने सिम्पल फ्युचर टेन्सका वाक्य निर्माण गर्ने अभ्यास गरौँ। सबैभन्दा पहिले हामी नेपाली वाक्य लेख्नेछौँ जसमा कर्ता प्लस कर्म प्लस क्रियाको प्रयोग भएको हुनेछ, जसलाई जस्ताको तस्तै अङ्ग्रेजी वाक्यमा बदल्न सकिँदैन। त्यसैले हामी के गर्छौँ त, कर्ता प्लस क्रिया प्लस कर्मको अर्डरमा हामी वाक्यलाई राख्नेछौँ र अङ्ग्रेजी संरचनामा बदल्नेछौँ र अन्त्यमा उक्त संशोधित वाक्यलाई जस्ताको तस्तै अङ्ग्रेजी भाषामा उल्था गर्नेछौँ। सबभन्दा पहिले म के गर्नेछु भन्ने प्रश्नको जवाब खोजौँ। म विद्यालय जानेछु, यो नेपाली वाक्य भयो। यसलाई जस्ताको तस्तै अङ्ग्रेजीमा परिवर्तन गर्न सकिँदैन, किनभने यसमा अङ्ग्रेजी संरचनाको शब्दको अर्डर यहाँ मिलेको छैन। यसलाई अङ्ग्रेजी जस्तै बनाउनको लागि के गर्नुपर्ने हुन्छ, क्रियालाई अगाडि ल्याउनु पर्ने हुन्छ, अर्थात् कर्ता पछाडि लगत्तै क्रिया राख्नुपर्ने हुन्छ। र यसलाई मैले यसरी बनाएको छु, म जानेछु विद्यालय, यस्तो बनाउनु पर्ने हुन्छ। र यसलाई अङ्ग्रेजीमा अब भने हामी जस्ताको तस्तै ट्रान्सलेट गर्न सक्छौँ है त। यहाँ मलाई आई भन्नुपर्ने हुन्छ, जानेछुलाई will go भन्नुपर्ने हुन्छ र विद्यालयलाई टु स्कुल भन्नुपर्ने हुन्छ। अर्थात् I will go to school भनेर वाक्य बनेको छ। र यहाँ गो भनेको चाहिँ जानु, will go भनेको जानेछु, विल थपेपछि चाहिँ भविष्यमा गर्नेछु भन्ने अर्थ लाग्छ। So I will go to school भनेर वाक्य बन्यो। यस वाक्यमा तपाईँले सिम्पल फ्युचर टेन्सको संरचना प्रयोग भएको देख्नुहुन्छ, जहाँ आई चाहिँ सब्जेक्ट अथवा कर्ताको रूपमा आएको छ र स्याल र विल मध्ये मैले यहाँ विल प्रयोग गरेको छु। विल सबै सब्जेक्टसँग लाग्ने हुनाले मैले यहाँ विल प्रयोग गरेको छु। हुन त यहाँ आई छ सब्जेक्ट, आईसँग स्याल प्रयोग गर्दा पनि हुने हो, तर मैले यहाँ विल प्रयोग गरेको छु। र भगवान चाहिँ के हो त, गोलाई मैले भगवानको रूपमा प्रयोग गरेको छु र अब्जेक्टको रूपमा चाहिँ स्कुल प्रयोग गरेको छु। र वाक्य बनेको छ I will go to school, म जानेछु विद्यालय, अर्थात् म विद्यालय जानेछु। फेरि एउटा अर्को वाक्य हेरौँ, म घाँस काट्नेछु। यसलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा म काट्नेछु घाँस भनेर भन्नुपर्ने हुन्छ, जहाँ आई भनेको म, काट्नेछु भनेको will cut र घाँसलाई हामी the grass भन्छौँ, कट भनेको काट्नु र विलसँग कट आएपछि चाहिँ काट्नेछु भन्ने अर्थमा गयो यो। र वाक्य बन्यो I will cut the grass. यो वाक्यमा पनि तपाईले सिम्पल फ्युचर टेन्सको संरचना प्रयोग भएको देख्न सक्नुहुन्छ, जहाँ सब्जेक्टको रूपमा आई आएको छ र स्याल र विल मध्ये मैले विल प्रयोग गरेको छु। हुन त आईसँग स्याल र विल जुन प्रयोग गरे पनि हुन्छ र मैले यहाँ विल प्रयोग गरेको छु। र भगवानको रूपमा मैले कट प्रयोग गरेको छु र अब्जेक्टको रूपमा मैले ग्रास प्रयोग गरेको छु। सो वाक्य बनेको छ I will cut the grass, मैले घाँस काट्ने छु। अब भने हामी रामले के गर्नेछ भन्ने प्रश्नको जवाब खोज्छौँ है त। पहिलो वाक्य रहेको छ रामले अमेरिका भ्रमण गर्नेछ। यस वाक्यलाई हामी अङ्ग्रेजी संरचनामा भन्दा रामले भ्रमण गर्नेछ अमेरिका भनेर भन्नुपर्ने हुन्छ, जहाँ रामले भनेको राम, भ्रमण गर्नेछ will visit, visit भनेको भ्रमण गर्नु र अमेरिकालाई हामी अमेरिकै लेख्छौँ र वाक्य बन्छ राम will visit America. यो वाक्यमा पनि तपाईले सिम्पल फ्युचर टेन्सको संरचना प्रयोग भएको देख्न सक्नुहुन्छ, जहाँ राम चाहिँ सब्जेक्टको रूपमा आएको छ अथवा कर्ताको रूपमा आएको छ। स्याल र विल मध्ये विल प्रयोग गरिएको छ, किन भन्दा आई र वीदेखि बाहेक अरूमा स्याल लाग्दैन, विल मात्रै लाग्छ, त्यही भएर मैले यहाँ विल प्रयोग गरेको छु। र भिजिट चाहिँ भगवानको रूपमा आएको छ, क्रियाको रूपमा आएको छ र अब्जेक्ट अथवा कर्मको रूपमा भने के आएको छ त अमेरिका आएको छ। र वाक्य बनेको छ राम will visit America, रामले अमेरिका भ्रमण गर्नेछ। फेरि एउटा अर्को वाक्य हेरौँ, उसले भाषण गर्नेछ। यसलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा उसले गर्नेछ भाषण भनेर बनाउनु पर्ने हुन्छ, जहाँ उसलेलाई हामी ही भन्न सक्छौँ, गर्नेछलाई will deliver, deliver भनेको गर्नु, भाषण गर्नुलाई हामी डेलिभर भन्छौँ। सो will deliver भनेको गर्नेछ, के गर्नेछ, भाषण गर्नेछ, अ स्पिच भन्नुपर्ने हुन्छ। अर्थात् वाक्य भन्छ he will deliver a speech. यस वाक्यमा तपाईले सिम्पल फ्युचर टेन्सको प्रयोग भएको देख्न सक्नुहुन्छ, जहाँ ही चाहिँ सब्जेक्टको रूपमा अथवा कर्ताको रूपमा आएको छ। स्याल र विल मध्ये विल प्रयोग गरिएको छ, हीसँग विल लाग्ने भएर, र डेलिभर चाहिँ भगवानको रूपमा आएको छ अथवा क्रियाको रूपमा आएको छ र अ स्पिच अथवा भाषण चाहिँ के छ भन्दाखेरि अब्जेक्ट अथवा कर्मको रूपमा प्रयोग भएको छ। अब पनि हामी पूर्णिमाले के गर्नेछिन् भन्ने प्रश्नको जवाब खोजौँ है त। पहिलो वाक्य रहेको छ पूर्णिमाले पत्रिका पढ्नेछिन्। यसलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा पूर्णिमाले पढ्नेछिन् पत्रिका भनेर बनाउनु पर्ने हुन्छ र यसलाई अङ्ग्रेजी वाक्यमा परिवर्तन गर्दा पूर्णिमाले भन्दा पूर्णिमा पढ्नेछिन् will read, read भनेको पढ्नु र के पढ्नेछिन् पत्रिका, अ न्युज पेपर, अर्थात् वाक्य बन्छ Purnima will read a newspaper. यस वाक्यमा पनि सिम्पल फ्युचर टेन्सको प्रयोग भएको देखिन्छ। पूर्णिमा सब्जेक्टको रूपमा आएको छ अथवा कर्ताको रूपमा आएको छ। विल र स्याल मध्ये विल चाहिँ यहाँ प्रयोग भएको छ, रिड भगवानको रूपमा आएको छ र अ न्युज पेपर चाहिँ अब्जेक्टको रूपमा आएको छ र वाक्य बनेको छ Purnima will read a newspaper, पूर्णिमाले पत्रिका पढ्नेछिन्। फेरि एउटा अर्को वाक्य हेरौँ, उनले गीत गाउनेछिन्। यसलाई हामी अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा उनले गाउनेछिन् गीत भनेर भन्नुपर्ने हुन्छ र वाक्य बन्छ उनलेलाई हामी सी भन्नुपर्ने हुन्छ, गाउने छिनलाई will sing भन्नुपर्ने हुन्छ। सिङ भनेको गाउनु र will sing भनेपछि गाउने छिन् भविष्यमा भन्ने अर्थ लाग्छ र गीतलाई हामी अ सङ भन्छौँ र यसरी वाक्य बन्छ she will sing a song. यस वाक्यमा पनि तपाईले सिम्पल फ्युचर टेन्सकै प्रयोग भएको देख्नुहुन्छ, जहाँ सी चाहिँ सब्जेक्ट अथवा कर्ताको रूपमा आएको छ, स्याल र विल मध्ये विल यहाँ प्रयोग भएको छ, भगवानको रूपमा सिङ आएको छ र अ सङ चाहिँ अब्जेक्टको रूपमा प्रयोग भएको देखिन्छ।
अब भने हामी शिक्षकहरूले के गर्नेछन् भन्ने प्रश्नको जवाब खोज्छौँ है त। सबभन्दा पहिले हामीसँग वाक्य रहेको छ, शिक्षकहरूले विद्यार्थीलाई पढाउनेछन्। यसलाई अङ्ग्रेजीमा परिवर्तन गर्दा अथवा अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा शिक्षकहरूले पढाउनेछन् विद्यार्थीहरूलाई भनेर भन्नुपर्ने हुन्छ, जहाँ शिक्षकहरू भन्दा the teachers भन्नुपर्ने हुन्छ, पढाउनेछन्लाई will teach भन्नुपर्ने हुन्छ। टिच भनेको पढाउनु, यो भर्ब वान फर्म हो। र कसलाई त भन्दा विद्यार्थीहरूलाई the students भन्नुपर्ने हुन्छ र वाक्य भन्छ the teachers will teach the students। यस वाक्यलाई निहालेर हेर्ने हो भने हामी फेरि पनि सिम्पल फ्युचर टेन्सकै प्रयोग भएको देख्न सक्दछौँ, जहाँ the teachers सब्जेक्टको रूपमा आएको छ अथवा कर्ताको रूपमा आएको छ। स्याल र विल मध्ये हामीले विल प्रयोग गरेका छौँ, किनभने टिचर्ससँग चाहिँ हामीले विल नै प्रयोग गर्नुपर्ने हुन्छ, किनभने आई र वीसँग मात्रै स्याल प्रयोग गर्न पाइन्छ। र टिच चाहिँ भर्ब वानको रूपमा आएको छ र the students चाहिँ अब्जेक्टको रूपमा आएको छ र वाक्य बनेको छ the teachers will teach the students, अर्थात् शिक्षकहरूले विद्यार्थीलाई पढाउने छन्। त्यस्तै अर्को एउटा वाक्य छ, उनीहरूले तलब पाउनेछन्। यसलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा उनीहरूले पाउनेछन् तलब भनेर भन्नुपर्ने हुन्छ, जहाँ उनीहरूले भन्दा दे भन्नुपर्ने हुन्छ, पाउनेछन् भन्दा will get भन्नुपर्ने हुन्छ है त। गेट भनेको पाउनु, will get भनेको पाउनेछन् भयो र तलबलाई हामी the salary भन्छौँ र वाक्य भन्छ they will get the salary। यस वाक्यमा पनि सिम्पल फ्युचर टेन्सकै संरचना प्रयोग भएको देखिन्छ, जहाँ दे चाहिँ सब्जेक्टको रूपमा आएको छ अथवा कर्ताको रूपमा आएको छ। स्याल र विल मध्ये मैले विल नै यहाँ प्रयोग गरेको छु, किन भन्दा आई र वीदेखि बाहेक हामी सबै सब्जेक्टमा विल प्रयोग गर्छौँ र भर्ब वानको रूपमा गेट आएको छ र the salary चाहिँ अब्जेक्टको रूपमा आएको छ र वाक्य बनेको छ they will get the salary, उनीहरूले तलब पाउनेछन्। अबको पालोमा भने हामी के गर्नेछौँ भन्ने प्रश्नको जवाब खोजौँ है त। पहिलो वाक्य रहेको छ, हामी सिनेमा बनाउनेछौँ। यसलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा हामी बनाउनेछौँ सिनेमा भन्नुपर्ने हुन्छ, जहाँ हामीलाई हामी वी भन्न सक्छौँ, बनाउनेछौँलाई विल अथवा स्याल मेक भन्न सक्छौँ। विल राखे पनि हुन्छ, स्याल राखे पनि हुन्छ, किनभने वी र आईसँग हामीले स्याल प्रयोग गर्न सक्छौँ। विल त सबैसँग प्रयोग गर्न पाइहालिन्छ, त्यही भएर एउटा रोज्न सक्छौँ हामी। We will अथवा we स्याल के त बनाउनेछौँलाई मेक र के भन्दा सिनेमा अ फिल्म भन्नुपर्ने हुन्छ। अर्थात् we shall make a film अथवा we will make a film भनेर भन्नुपर्ने हुन्छ। अर्थात् हामी सिनेमा बनाउँछौँ भन्नुपर्ने भयो। यस वाक्यमा पनि तपाईँले सिम्पल फ्युचर टेन्सको फर्म्याट फलो भएको देख्न सक्नुहुन्छ, जहाँ वी चाहिँ सब्जेक्टको रूपमा आएको छ र विल र स्याल मध्ये हामीले यहाँ स्याल प्रयोग गरेका छौँ। भर्ब वानको रूपमा मेक आएको छ र अन्त्यमा अ फिल्म चाहिँ अब्जेक्टको रूपमा प्रयोग भइरहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फेरि एउटा अर्को वाक्य हेरौँ, हामी पैसा कमाउनेछौँ। यसलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा हामी कमाउनेछौँ पैसा भनेर भन्नुपर्ने हुन्छ, जहाँ हामीलाई हामी वी भन्न सक्छौँ, कमाउनेछौँलाई will earn भन्न सक्छौँ। अर्न भनेको कमाउनु, will earn भनेपछि कमाउनेछौँ भयो र के त भन्दा पैसा मनी भन्नुपर्ने हुन्छ र वाक्य बन्छ we will earn money भनेर भन्नुपर्ने भयो। र यो वाक्यमा तपाईँले सिम्पल फ्युचर टेन्सकै संरचना प्रयोग भएको देख्न सक्नुहुन्छ, जहाँ वी चाहिँ सब्जेक्टको रूपमा आएको छ र स्याल र विल मध्ये मैले यहाँ विल राखेको छु, स्याल राखे पनि हुन्छ र भर्ब वानको रूपमा अर्न आएको छ र अब्जेक्टको रूपमा चाहिँ मनी आएको छ र यसरी वाक्य बनेको छ we will earn the money, हामी पैसा कमाउनेछौँ। अब भने हामी तिमीले के गर्नेछौ भन्ने प्रश्नको जवाब खोज्छौँ है त। पहिलो वाक्य रहेको छ, तिमीले अङ्ग्रेजी सिक्नेछौ। यसलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा तिमीले सिक्नेछौ अङ्ग्रेजी भनेर भन्नुपर्ने हुन्छ, जहाँ तिमीले भनेको यु, सिक्नेछौ भनेको will learn, learn भनेको सिक्नु र will learn भनेपछि सिक्नेछौ भन्ने हुन्छ। भविष्यमा गर्ने कुरा सङ्केत गर्छ विल राख्ने बित्तिकै र अङ्ग्रेजीलाई हामी इङ्ग्लिस भन्छौँ र वाक्य बन्छ you will learn English, अर्थात् तिमीले अङ्ग्रेजी सिक्नेछौ। यस वाक्यमा पनि तपाईँले सिम्पल फ्युचर टेन्सको संरचना प्रयोग भएको देख्न सक्नुहुन्छ, जहाँ यु चाहिँ सब्जेक्टको रूपमा आएको छ अथवा कर्ताको रूपमा आएको छ। स्याल र विल मध्ये विल प्रयोग गरिएको छ, किनभने युले विल नै लिन्छ र लर्न चाहिँ भर्ब वानको रूपमा प्रयोग भएको छ। लर्न भनेको सिक्नु, सिक्ने कुरा भर्ब वानको रूपमा आएको छ र इङ्ग्लिस चाहिँ अब्जेक्टको रूपमा आएको छ अथवा के भन्छ, कर्मको रूपमा आएको छ। र यसरी वाक्य बनेको छ, You will learn English, तिमीले अङ्ग्रेजी सिक्नेछौ। फेरि एउटा अर्को वाक्य हेरौँ, तिमीले अस्ट्रेलियाको भिसा पाउनेछौ। यस वाक्यलाई अङ्ग्रेजी वाक्यमा परिवर्तन गर्दा अथवा अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा तिमीले पाउनेछौ अस्ट्रेलियाको भिसा भनेर भन्नुपर्ने हुन्छ। जहाँ तिमीले भनेको यु, पाउनेछौ भनेको will get, get भनेको पाउनु, will get भनेको पाउनेछौ। के त भन्दा अस्ट्रेलियाको भिसालाई हामी अस्ट्रेलियन भिजा भन्छौँ है त, अस्ट्रेलियन भिजा अर्थात् you will get Australian visa भनेर भन्नुपर्ने भयो। यो वाक्यमा पनि सिम्पल फ्युचर टेन्सको संरचना तपाईँले देख्न सक्नुहुन्छ, जहाँ यु चाहिँ सब्जेक्टको रूपमा अथवा कर्ताको रूपमा आएको छ। स्याल र विल मध्ये विल राखिएको छ किनभने आई र वीदेखि बाहेक सबैमा हामीले विल नै प्रयोग गर्ने हो। र भर्ब वानको रूपमा हामीले गेट प्रयोग गरेका छौँ, गेट भनेको पाउनु, भर्ब वान फर्म, र अस्ट्रेलियन भिजा चाहिँ अब्जेक्टको रूपमा आएको छ। र यसरी वाक्य बनेको छ, You will get Australian visa, अर्थात् तिमीले अस्ट्रेलियाको भिसा पाउनेछौ। अब भने हामी भूकम्पले के गर्नेछ भन्ने प्रश्नको जवाब खोज्नेछौँ। र सुरुमा वाक्य रहेको छ, भूकम्पले घर भत्काउनेछ। यस वाक्यलाई अङ्ग्रेजी वाक्यमा परिवर्तन गर्दा भूकम्पले भत्काउनेछ घर भनेर भन्नुपर्ने हुन्छ, जहाँ भूकम्पले भन्दा हामीले the earthquake भन्नुपर्ने हुन्छ। अर्थक्वेक भनेको भूकम्प, भत्काउनेछलाई will brake, brake भनेको भत्किनु, will brake भनेपछि भत्काउनेछ भन्ने अर्थ लाग्यो विल आउने बित्तिकै, र घरलाई हामी the house भन्छौँ। र यसरी वाक्य बन्छ, The earthquake will break the house, अर्थात् भूकम्पले घर भत्काउनेछ। यस वाक्यमा प्रयोग भएको सिम्पल फ्युचर टेन्सको संरचना के हो भन्दाखेरि the earthquake चाहिँ सब्जेक्ट अथवा कर्ताको रूपमा आएको छ र स्याल र विल मध्ये मैले विल प्रयोग गरेको छु किनभने अर्थक्वेकसँग चाहिँ अब स्याल लाउन मिल्दैन, आई र वीमा मात्रै स्याल लगाउने हो, त्यो भएर हामीले विल लगाउनुपर्छ। र ब्रेक चाहिँ भर्ब वानको रूपमा आएको छ, ब्रेक भनेको भत्काउनु, बिगार्नु होइन, भर्ब वानको रूपमा आएको छ र the house चाहिँ अब्जेक्टको रूपमा आएको छ र वाक्य बनेको छ The earthquake will break the house, अर्थात् भूकम्पले घर भत्काउने छ। फेरि एउटा अर्को वाक्य हेरौँ, यसले मानिसहरू मार्नेछ। यस वाक्यलाई अङ्ग्रेजी संरचनामा परिवर्तन गर्दा यसले मार्नेछ मानिसहरू भनेर भन्नुपर्ने हुन्छ, जहाँ यसले भनेको इट, मार्नेछ भनेको will kill, किल भनेको मार्नु, will kill भनेको मार्नेछ र मानिसहरू भन्दाखेरि the people भनेर भन्नुपर्ने हुन्छ र वाक्य बन्छ It will kill the people, अर्थात् यसले मानिसहरू मार्नेछ। यस वाक्यको सिम्पल फ्युचर टेन्सको संरचना के हो त भन्दा इट भनेको सब्जेक्टको रूपमा आएको छ अथवा कर्ताको रूपमा आएको छ। स्याल र विल मध्ये विल प्रयोग गरेका छौँ हामीले, यहाँ विल नै प्रयोग गर्नुपर्ने हुन्छ, स्याल यसमा लाग्दैन। र भर्ब वानको रूपमा किल प्रयोग गरेका छौँ, किल भनेको मार्नु, र the people चाहिँ अब्जेक्टको रूपमा प्रयोग गरिएको छ अथवा कर्मको रूपमा प्रयोग गरेको छ। र यसरी वाक्य बनेको छ It will kill the people, अर्थात् यसले मानिसहरू मार्नेछ। हस् त, यसका साथै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अभ्यास नहुन्जेलसम्म निरन्तर रूपमा यो भिडियोलाई रिपिट गरी गरी हेर्नुहोला, अवश्य जान्नुहुनेछ। अरू टेन्ससँग सम्बन्धित भिडियोहरूको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, लिङ्कलाई क्लिक गरी हेर्न नभुल्नुहोला। यो इङ्ग्लिस सिक्ने र सिकाउने सिलसिला जारी नै रहनेछ। अर्को भिडियो सिम्पल फ्युचर टेन्सको प्रयोगसँग सम्बन्धित हुनेछ, सो भिडियो पनि हेर्न नछुटाउनुहोला भन्ने आग्रह गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। Bye bye, see you next time.